हस्, अरू के? के भन्न आँटेको थिएँ के हो बिर्सेँ। ल ल ल, बाई बाई।
के भन्न आँट्नु भएको थियो खास?
खै के भन्न आँटेको थिएँ? के लाग्छ? के हो भन्न।
के हो त्यो? यहाँबाट त देखा होइन। कट्टु हो।
सेफ्टी।
के हो सेफ्टी? के ए?
प्रोटेक्सन।
ए।
मेरी आमा खै भने नि, मेरी आमा यहाँ लास्टमा। मेरी आमा।
के हो यो? दिए नि।
के हो यही हो, के लाग्यो?
ऊ।
मैले खुट्टा नि लाएको थिएँ त एकचोटि, त्यही चिज हो।
दिए नि, दिए नि।
फटाहरू।
तोर्पेहरू के के गर्छन् गर्छन् हौ लाइमलाइटमा आउनु आम्बो।
कस्ता राक्षस दुष्ट सैतानहरू। हामीले खुट्टामा लगाएर सिकाएको थियो त्यो दिँदा के
ऊ ऊ।
हामीले होइन, मैले त दराजमा भेटेर बच्चामा के हो यो भनेर नि
मजा लगाएर।
अनि लगाएको।
झोलामा थियो, त्यही झोलामा भएको।
अनि त्यसपछि चुट्यो नि त घुसार्दा घुसार्दै।
दराजमा थियो क्या दामी, यस्तो गरेर पुरा तन्काइ तन्काइ ल्याएर जति हाल्यो नि भित्र जान्छ भनेर झन् तन्काइरहेर क्या हुन्छ फेरि।
अनि त्यसपछि चुट्यो नि।
त्यो बाहिर जानेहरूलाई सिकाउनु क्लास, त्यो भोलिपल्ट बिहानको क्लास चाहिँ धेरै जसो मैले दिनु पर्थ्यो नि त। अनि तिनीहरूलाई अब त्यो सिकाउन त पऱ्यो, पढाउन त पऱ्यो। अनि कोही कोही त जान्दैन भन्ने, अनि यो यसरी खुट्टाको बुढी औँला लाएर सिकाइदिन्थ्यो।
हजुरले बुढी औँला लाउनु भयो, मैले पुरै खुट्टै घुसारेँ अनि गाँडो हुन्छ त।
बुढी औँलामा लाएर सिकाइदिएँ।
मलाई पैसा दिनु ला होस्।
तैँले मलाई दे.
तँभन्दा त म मोटो देखाएको छु यार। यति बेला त तँ डेन्जर हुनुपर्ने ठाउँमा त।
आया, ल हँस न।
ल हेर्नु न आमा, योभन्दा म मोटो देखाएको छु नि।
है। अब हुनु परेको नि, ऊ अब अलि बुढो हुँदै गयो, अब त भर्खर।
बुढो भन्दा नि त दुइटा म एउटा
आया, त दुइटा भयो एउटा।
हो नि त। अनि
खोकी लाग्यो मलाई त अस्तिदेखिको।
त अफिस जानु छैन? अफिस जानु छैन?
गएर भर्खर आयो त हो म पनि।
आमा, ह्याप्पी Mother's day.
बिहा। धन्यवाद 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 धन्यवाद।
Mummy, happy Mother's Day.
मैले त भर्खर विस गरेँ।
शुभ आशीर्वाद, शुभ आशीर्वाद।
मम्मीलाई भनेको सेम टु you.
इच्छा सिद्धि होस्। Same to you.
त पनि भयो, त पनि भयो।
हाम्रो नेपाली भाषा भने धन्यवाद भन्ने हो, हस् भन्ने हो।
अँ, त्यही हस् हजुर भन्नुपर्ने ठाउँमा तिमीलाई पनि भन्नुभयो क्या मम्मीले।
मैले त आमाको मुख हेर्ने दिन भने विस गर्ने दिन भनेको छैन नि त, मुख हेर्ने दिन भने मैले त बिहान यसो मुख हेरेँ
आमा भाटामा आइपुग्यौँ।
हेरेर फोटो खिचेर हालिहाल्ने।
अनि फोटो खिचेर अनि हालेको।
त्यही त नि, त्यही होइन र गर्नुपर्ने।
मुख हेर्ने भने मुख हेरेर हेरिहालेँ।
ठुलो दाना रहेछ।
त्यहाँदेखि अचार बनायो भने हुन्थ्यो होला।
के अचार के बनाएन?
उके भेटी पका।
ए
किन मोबाइल क्लियर नभए होला है मेरो?
मैले त खाइहालेँ। म त आइपुग्यो,
Good morning, good morning.
WhatsApp.
आइपुग्यो। शुभ आशीर्वाद। यो झिकिया पाउँथ्यो होला।
ए के छ तेरो हाल?
शुभ आशीर्वाद,
ओए आमा, के छ तेरो हालखबर?
शुभ आशीर्वाद, शुभ आशीर्वाद।
शुभ आशीर्वाद ठुलछोरी।
सुख पाऊ, भगवान्ले कल्याण गरून्, इच्छा सिद्धि होस्।
हजुरलाई
अटुल छोरी किन यति धेरै टाइम ला?
कस्तो भयो बाटोमा गाडी ठोकेर,
हो र
ट्याक्सी ठोकेर क्या
ट्याक्सीमा ठोकेर।
हामीले त इमेजिन गरिरहेको थियौँ मम्मी खुइ खुइ गर्दै हिँडिरह होला भनेर।
त्यही हामी आफै गाडी।
मैले नि झन्डै एउटा साइकल, एउटा बाइक, एउटा ट्याक्सी ठोकेँ होइन।
हो नि।
निश्चलले कहाँदेखि लिएर आयो मम्मीलाई?
त्यही त।
ए उहीँ पुग्यो।
के हो
भिडियो खिच्यो, फोटो खिच्यो।
फेरि ल्याऊ त्यो थाली, टिको लगाइदिन्छु अब।
आऊ आऊ, यता बस, आऊ आऊ।
तिमीले लगाइसकेको छौ, तिमी फोटो खिच।
हस्।
तिमीलाई परेको छैन है।
तिमीले लाउनु पर्दैन।
यता
सबभन्दा ठुलो म देख्नु अब आएर
नारायण कन्ने नारायण भगवान्को प्रसाद, राम्रो आशीर्वादले इच्छा सिद्धि होस्, मनले
माथि।
मान्न पाइयो, मान्न पाइयो, लागेको कुरा सत्य पुरा हुँदैन, सत्य सत्य हुँदैन, मान्न पाइयो।
चिताएको पुगोस्, भगवान्ले कल्याण गरोस् सदा कहिले शिर नझुकोस्, शिर झुक्ने काम नगर्नु।
मान्छे भ्रममा बस्न पाए।
कस्तो भ्रम?
त्यो शिर नझुक्ने काम भने के हो भने चोर्ने र ढाँट्ने, यो दुई कुरा गर्नु पाइयो।
मलाई पनि कस्तो रिस उठ्छ भने मेरो कति सामान हरायो, मलाई त्यो भन्ने बित्तिकै याद आउँछ, घरैबाट हराएछ।
यही दुईटा कुराले हो सबै बिग्रिने, अर्को केही होइन, चोर्ने र ढाँट्ने कुरो।
पहिला जाओस् अथवा मुक्का मुक्की खेलोस्, त्यो केही होइन त्यो, होइन क्या।
चोर्ने मान्छे त त्यो आशिष दिया हो क्या पहिला त भने बरु पहिला त
त्यो बरु सहन्छ, शिर झुक्दैन नि त फेसनै रूपमा।
यस्तो धेरै ठुलो भइस भन्नु खोजे, अब बेगर भन्नु खोजे अरू के।
नारायण भगवान्को प्रसादले त्यसको अर्थ अलि बेग्लै छ, त्यो बरु फरक होइन।
मिलाएर बुझ।
अब मागेर खाओस् त्यो बरु फरक होइन।
पहिला त
भगवान्को शक्तिले झुट बोल्न र चोर्न चाहिँ कहिल्यै नआओस्।
माग्नु हुँदैन, हात खुट्टा हुन्जेल माग्नु हुँदैन।
भगवान्ले यो चाहिँ सद्बुद्धि सबैलाई लाउनु शुभ आशीर्वाद। पैसा चाहिँ देखाइने कहाँ राख्ने?
पुग्यो अगाडि दिएन भएन।
पर्दैन यसो आशीर्वाद
ए खडा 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 भने।
100 100 500 500 छ त त्यहाँ।
सानो भएर बस्न
कति ठुलो भएको हो।
बस्दा त सानो हुन्छ निश्चल।
नारायण भगवान्को प्रसादले
देख्दैन देख्दैन भन्न
हो
होस्।
ए धेरै लाथी भयो, कहाँ माथि लगाइरहेको सिन्दुर हाले जस्तो।
कुर्सी
होइन होइन, छ मलको टिको लाउने
तल चाहिँ छैन बुझिरहेको भाइ छ मलाई
बाहुन नारायण भगवान्ले
मलाई चाहिँ आशिष के
सन्तानले डाँडा
सर्वशक्ति सम्पन्न देऊन्, इच्छा सिद्धि होस्, ग्रह शान्ति होस्, शुभ आशीर्वाद माता पिताको।
हे हो, तिमीहरूलाई भन्दा छुट्टै छ मलाई।
छोरो नि त।
कान्छीलाई नि लगाइदिउँ न,
मेरो छुट्टै
मलाई लगाइदिइसक्नु भयो त।
फेरि दोहोऱ्याइदिने
ल लाउनु।
अलि हो र।
के भयो?
नारायण ए शुभ आशीर्वाद फेरि पनि फेरि पनि दोहोऱ्याइ तेरै बाँचुन्जेलै आमाको आशीर्वाद सबैलाई लाग्नुपर्छ।
आमै भइसकेपछि किन चाहिँ आशीर्वाद यसलाई त नदिए नि हुन्छ।
नारायण भगवान्, त्यस्तो त होइन नि, त्यस्तो होइन नि, त्यस्तो लोभी।
आफू मात्रै लिने त्यस्तो लोभी हुनु हुँदैन है।
हामी त आशीर्वादमा मात्रै लोभी।
अरू चिजको लोभी छ र
ल्याऊ ल्याऊ, भाग्यमानी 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 ल्याऊ।
यो चाहिँ मलाई।
यसलाई अघि दिएको थियो यत्तिकै बराबर बना है। बिहानै दिएको थियो, म ढोदिन्छु।
पनि एकछिन के
अब कन्निकेट छौन्जेल ढोग्दिउँ, बिहा गरेपछि त गोडा त ढोग्दिनँ, बिहान बिहा गरेपछि किन ढोग्दिने हो।
बिहा गरेपछि को त
टोको टोको
भाग्यमानी भाग्यमानी भाग्यमानी, सबैको आशीर्वाद।
बिहा गरेपछि ढोक्दिनँ, त्यसो भए त सधैँ ढोकिदिनु मलाई,
बिहा गरेपछि अब पराईको श्रीमती भएपछि कहाँ ढोगिन्छ त?
अर्का श्रीमतीलाई होइन?
हो, कन्ने केटी छौन्जेल ढोगिदिने हो,
त्यसो भए त सधैँ ढोकिदिनु भनेको के। बुढो हुन्जेलसम्म भइहाल्छ नि है त्यो, बिहा गरेन भने।
बिहा गरेन भने हुन्छ,
अँ त्यसो भए त गरिदिनु।
त्यसो भए गरिदिनु हो त।
त्यसो होइन। अब महिलाले चाहिँ 3जना हुन्छ अरे क्या ढोगिदिनु मिल्ने मान्छे गोडा, 3जना भन्दा अरूलाई
ओए लाओ पुग्यो।
भयो पुग्यो, बन्द गर न।
पर्दैन।
खाइसक्यो
महिलाले चाहिँ 3जनालाई गोडा ढोगिदिनु पर्छ अरे, त्योभन्दा बढी हुँदैन अरे। पुरुषले त अब जति पनि हुन्छन्, महिलाले चाहिँ 3जना मात्र, किनभने एउटा आफ्नो सासु आमा गोडा ढोगिदिनु पर्ने मान्छे, दोस्रो आफ्ना श्रीमान, तेस्रो श्रीमानको दिदी, सासु सरको मान्छे हो उहाँ चाहिँ। श्रीमानको दिदीलाई, बहिनीलाई पर्दैन, भाइलाई नि पर्दैन, अरूलाई पर्दैन।
ढोगेन भने चाहिँ के हुन्छ? देइस
बेबी
आशीर्वाद दिने हो क्या, आफूभन्दा सानालाई आशीर्वाद दिने हो, ठुलाबाट।
यो काँक्रो पनि लौका लौका जस्तो छ त यार, के हो?
हो।
लौका खाएर हो कि के हो?
यो कुरा सम्झिराख्नु सधैँभरि, अरूलाई पनि सिकाउनु सक्ने हुनुपर्छ क्या, सम्झेर,
ए होइन होइन, लोकल लोकल भनेर
लौका जस्तो छ भनेको।
आफूले मात्रै जान्ने होइन कि।
दही कान्छीले कहाँ मिठो दही पाउने डेरी खोलेको भन्दै आएको थियो।
ल्याछ ऊ दही दुध सबै चाहिँ ल्याएछ।
लेख दुध र दही लेख।
Good good.
अनि निश्चललाई कान्छीलाई सोधेर अनि जानुपर्छ भन्दै आएको।
ल अहिले लिएर आइज।
अपरी भाइ के अरे त्यो अपरिचित भाइ त पुरा ह्यान्डसम छ त भन्थ्यो, त्यही भएर भाइको यस्तो खिच्दै।
मार्ने कसले
केटा हो निश्चल, केटी होइन।
त्यो लिएन अनि के के छ यहाँ? के लेखा?
मैले त बाटोमा एकजना मागिरहेको थियो होइन, उहाँलाई पनि पैसा दिइनँ, मैले त दुईवटा ऊ अनि दुईवटा जेरी दिएर आएँ।
गरौँ त त्यो त गरौँ त। यो के ल्याऊ, कसले ल्यायो?
अझ स्याउ पनि दिनु खोजेको थिएँ, मम्मीले ठिक्क भन्नुभयो गडबड भयो भने मार्नुहुन्छ भनेर नदिए। निश्चलले त्यो भन्यो अनि
कसले स्याउ
बाटोमा मागिरहेको थियो क्या?
खाने
कसले के भन्यो?
मधेसे आमै, मधेसे आमै।
मान्छेले त्यो मौका पारे नि आज।
के के दिएस् त? के के दिइरहेस्?
मैले दुईवटा मिठाई अनि दुईवटा जेरी किनेर, छुट्टै किनेर अनि दिएर आएको हो क्या, यहाँबाट निकाले होइन।
ए ल भएछ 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 भएछ।
अनि स्याउ पनि दिउँ र भन्ने खोजेको थिएँ, फुच्ची पनि सानो बच्चा छ क्या, अनि त्यसपछि निश्चल यस्तो हेरेर मम्मीले ठिक्क भन्नुभयो, अहिले फेरि गडबड भयो भने मार्नुहुन्छ।
मैले त उहाँबाट फर्केको थिएँ नि म हिजो उहाँ गएर।
कसले? कहाँ?
त्यो
यो खै
आमा
मिठाई पसलमा
खै त खा।
आमा हिजो म गएर फर्केको थिएँ नि सुकेधारबाट।
खाने।
अनि सन्जुको ग्यारेजमा त्यहाँ बाइक बनाउँदै थियो केटाहरूले, एकजना बुढा बाजे आयो क्या।
त्यो चाहिँ के हो?
होइन मेरो घर भक्तपुरबाट उता खै कता हो, 60 रुपियाँ लाग्छ भाडा, मसँग 15 रुपियाँ मात्र छ, पैसा देऊ न भन्न थालेँ क्या।
थाल खोज्यो है के हो मम्मीले?
प्लेट निकाल्नु पऱ्यो त।
पैसा देऊ न भन्न थालेँ क्या मलाई, होइन? अनि पैसा छैन बा, हेर।
त्यो सेतो चाहिँ
पुर्याइदिनु पुर्याइदिन्छु भनेपछि क्या हो?
ए भएर के हुन्छ होइन, पैसा छैन बा हेर, मोबाइलको जमाना छ, भोक लागेको छ भने खाऊ या चिया खाएर जाऊ, पैसा चाहिँ छैन मसँग भनेर अनि चिया खाएर पठाइदियो।
हरि हरि।
चिया खाऊ, शक्ति बढाऊ।
त्यही हाम्रो ऊबाट बाटो काट्ने पारिपट्टि कत्रो ठुलो मिठाई पसल त्यहाँ खोल्या रहेछ, त्यताबाट यतापट्टि उहाँ पुग्यो।
पैसा दिएपछि त दुरुपयोग गर्छन् कि।
कस्तो दामी रहेछ,
मैले त मिठाई किनेँ अरे।
कस्तो दामी रहेछ।
आहा।
हेरिरहेको थिएँ मैले अहिले,
मलाई पसल खासमा जानै मन थिएन क्या, मिठाई पसल देखेपछि खानु मन लाग्छ हेर।
हेरिरहेको थिएँ मैले होइन, रक्सी खाएर हिँडिरहेको थिएँ क्या त्यो बुढो, त्यही भएर पैसा नदिएको मैले।
अनि के कोकिला
किन कोकी लागेछ अरे
खानु मन लाग्यो?
मोटाउँछु भनेर
मोटाउँछ भनेर
ए ए म
डाइटिङमा नातिनी।
यस्तो यस्तो मिठाई?
कोकिला आउँछ भन्नुहुन्छ मम्मी त।
यता खतरालाई खुद्रुलो गर्ने यो कलरको हुन्थ्यो, अनि त्यहाँबाट
ए साँच्चै बिर्सेछु यार,
यो यो यो
नरम क्या प्युरी जस्तो अलिअलि
दुई चारवटा पुरी पनि ल्याउनु पर्ने थियो,
नै थिएन त्यहाँ।
के रे?
पुरी त्यहाँभित्र
बिर्सेछु
म कहाँ बिर्सिन्छु,
त ढोका खोलेर हेर् त।
आफूले बनाएको पुरी होला।
पुरी होइन।
हो त्यो अनि
रोटी बुढीमा
देख्यो
पुरी होला, म त पुरी नै होला भनेर तर हेरेको रोटी रहेछ बुढीमा।
खानुहुन्छ नि मिसाएर
नै
यो नि
सबजना फोटो खिच्ने होला त नि, किन सजाएर राख्नु पऱ्यो, किन फोटो खिच्नु पऱ्यो?
मम्मी, तिनजना त्यहाँ बस्नु त एकचोटि, म तिनवटाको खिच्छु।
किन सजाएर राख्नु पर्यो, किन फोटो?
त्यो उठ्यो नि
आमालाई तिमीहरूले लुगा ल्याइदिन्छ, आमाले लगेर उतापट्टि छोड्नुहुन्छ, म लगाउँछु अनि त्यसपछि भिडियो बनाउँछु।
यो यहाँ पनि ल्याएर नि हुन्छ, केरा भन्दा पनि ल्याएर।
सुन्यो? तिमीहरूले आमालाई लुगा ल्याइदिन्छौ अनि आमाले उता लगेर छोड्नुहुन्छ, मैले लाउँछु अनि भिडियो बनाउँछु।
ल
ल
कसले लाउँछ र नि?
सकेन उचाल,
निश्चल आइज
उचाल न त्यति
खोइ सके, साँच्चै गरौँ सबै।
ल
नारायण भगवान्को
चट्टके
ड्याडी खै ड्याडी।
प्रसाद सदैव यसै गरी।
धेरै
मिठो हुँदो रहेछ नि त, यो त मिठो छ।
आमा आमा, happy birthday to you,
Chris cross के
धन्यवाद बाबु, धन्यवाद।
जुठो तिमीहरू सबलाई चल्छ।
happy birthday to you,
आमा पहिला चपाउनु अनि मुखै चपाउनु नदिकन सबैले मुखमा
हजुर
ल दिदी,
कोद्या कोदै।
happy birthday to you,
अर्को खै
same to you,
ठुलो आमा, योभन्दा अलिक सानो आमा,
happy birthday to you.
आमाले आमा।
same to you.
सानियामा आँखा सानियामा
ओइ आगर कान्छी यता त,
Wow,
यो चाहिँ सानी आमा। न भिडियो खिच्दै खाँदै पनि छु है मिठाई।
क्यामेरा उ गर। ल
भयो है, पुग्यो मलाई त।
ल यति खानु।
आमा मैले दिएको छैन होइन क्या,
मैले खुवाइदिएँ क्या।
मैले आज यति खाएर कति एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा हो क्या फेरि। जा तँलाई पनि खुवाइदिइहालौँ सबलाई खुवा बेलामा। ह्याप्पी मदर्स डे भाइ।
नखा
खाएँ, आफै खाएँ मैले त।
सबै आएको सन्ध्या हालिदिए पनि आएको भाइ।
नै आमा भयो।
तैँ आयो नि
यसको मुखा यति पनि अट्न सक्छ एकैचोटि।
यो सबै गर्दैन गर्नु सक्छ नि।
हो, अलि मिलाएर यस्तो गरेर हाल्नु
ल सक्यो मदर्स डे।
अब के खाने? यो चाहिँ दिउँसो खाने।
सब देखाउ, म चाहिँ खाने हो।
यति तर कहाँ राखिदिने यो?
म चाहिँ अरू सबै अरू खान्छ, म चाहिँ यहाँको खान्छु यसरी।
डस्टबिन हो नि त।
डस्टबिन त्यति धेरै खान्छ।
खान सबै
खाना पनि थर्काइ थर्काइ।
यसको बिस्कुट किन बालेछ भनेको क्या मैले। ऊ त्यो चलो त्यो हो कि
भऱ्यो
अहिले पनि बाहिर हेर्ने होइन क्या, त्यही भएर यहाँ लाउँछन् क्या साइन्टिस्टहरूले पनि नाकको टुप्पोमा लगाएको चप्पल देख्नु
खै हेरौँ त तँलाई, राम्रो देखायो तर।
बाहिर हेरेर यस्तरी हेर्छन् होइन।
सबैलाई हाल्दैन अलिअलि।
यो कसको?
कान्छी चाहिँ के गर्छ निचला भनेर हो, मैले त्यो फुल थालमा पर्खिदिएको थिएँ।
कान्छीको मान्छे ठुलो भयो भनेर
होइन, यसले दुइटाले खाने हो नि त।
दुईवटा चम्चा चाहिन्छ के हो?
दुइटाले खाने भएर ठुलो हुनुपर्ने त नि, अनि उसलाई सानो छ नि त, मलाई किन ठुलो त नि,
कान्छीलाई त ठुलो मान्छे अर्को भनेर कान्छीलाई पनि घिउ हाल्दै हो। ल जा ल बाबु
अचार त खान्छु भने
म कहाँ बस्छु म?
ब्लाउज ठुलो छोरी
ए के गर्यो कि यो?
सिरानिदिएको।
मम्मीको खुट्टा निश्चलको चिया पो ढाक्यो क्या।
पतल पनि
मिलेन के केही पनि।
हाल्नु त नि।
कहाँ?
यसो गर न नानी,
हजुर,
के यता बस्नु, यता बस।
त्यहाँ निचला बस्न देऊ न, यतापट्टि जाऊ।
आऊ निश्चल आऊ।
आमा
के हो यो?
के निश्चल यतापट्टि आऊ।
केरा रे त्यसै माथि सिरानी हो।
ए यहाँ नि छ सिरानी, आऊ आऊ बाबु आऊ।
यहाँ अर्को नि
गरे अरे।
भयो। इन्स्टल थ्रेड्स भने के? कसले के लन्च गर्यो थ्रेड्स भन्ने?
थ्रेड्स भनेको इन्स्टाग्रामको,
नयाँ इन्स्टा हो कि इन्स्टाग्रामकै हो?
इन्स्टाग्रामकै हो क्या, तर एउटा सोसियल साइट जस्तै हो।
एउटा पार्ट हो। ए 4 महिनाको प्याकेज एकैचोटि सब्सक्राइब गर्दाखेरि 15 दिन 20 दिनमै एफटिपी लाग्यो भनेर किन चलेन भनेर फोन गर्दा एफटिपी लाग्यो, हामी बढाइदिन्छौँ भनेर भने चाहिँ हाम्रो इस्यु हो। अनि के प्रब्लम आउँछ? पासा थप्दिने त थप्दिने क्या, अब 4 महिनाको 15 दिन भने पनि जति चाहिँ भने पनि हुन्छ, हामी हेर्दैछौँ, हुन्छ हामी हेर्दैछौँ, हेर्ने त हेर्ने, कति हेर्ने भने क्या, कति हेर्ने, के हेऱ्यो खै?
सो हाम्रो मदर्स डे चाहिँ यसरी सक्यो। एन्ड यस हामी चाहिँ डाँठी काट्दा थियौँ अनि स्टिल अब घर फर्किने बेला भइसक्यो। भाइले हतार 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 भन्दै थियो। सो हामी यसरी चाहिँ हिँड्यौँ होइन।
राउटर
बाई बाई,
बाई।
राम्रोसँग जाऊ।
छिटो आउने त्यहाँ, बाई बाई होइन।
म त भोलि आउने हो।
म त भोकै राखिदिन्छु हजुरहरूको छोराछोरीलाई, म सक्दिनँ केही पकाएर खुवाउनु।
के खाजा त पाउँछ नि अहिले, चिउरा सिउरा दालमुट के के।
मैले त बिस्कुट चिउरा बाहिर झुन्ड्याइदिएर आएको।
ठिक छ, म भात चाहिँ पकाएर खुवाइदिन्न, माथि छिर्दा पनि छिर्दिनँ, आउने खुवाउनु छ भने आउने, नभए नआउने है।
हजुर।
बाबु शुभ आशीर्वाद, शुभ आशीर्वाद। बिहान फोन गरेको थियो बाबाले, हजार घर त्यत्तिकै हिँड्नु उठाएको।
सो अब चाहिँ हामी घरतिर लाग्दैछौँ, टाइम अलिकति हुन्छ, त्यही भएर नै अब घर जान लागेको। अनि हामी चाहिँ रेडी भएर मम्मीलाई त्यहीँ छोडिदिएर एकछिनमा आउनुहुन्छ भनिसकेपछि हामी घरतर्फ लाग्यौँ। एन्ड के भयो त हामी, ओ my God देख्नुहुन्छ, you'll see it. ओहो।
कस्तो लफङ्गे केटाहरू जस्तो कस्तो हेरेर ढिलो लाग्दैन होइन, एकजना आकाश कुमारहरू जस्तो उनीहरू हुल बनाएर क्या, गोरुको हुल हुन्छ नि एकैचोटि।
सो हामी घरतर्फ लाग्यौँ। घरतर्फ लाग्दाखेरि चाहिँ यस्तो थियो अब, but slowly slowly के हुन्छ हेर्दै जानु है त। अनि आज मैले गाली नि खान्छु एन्ड यस्तो भएको मान्छे कस्तो हुन्छ लास्टमा पनि देख्न सक्नुहुन्छ। So hope you guys enjoyed. आज हामीले धेरै इन्जोय गऱ्यौँ। अनि happy Mother's Day to all the mothers out there. फेसबुकमा फोटो हालेर मात्रै मदर्स डे हुँदैन, आमालाई खुसी बनाउनलाई केही गर्नु पर्दैन, छोराछोरी सही बाटोमा हिँडिदिए र गलत काम नगरिदिए पुग्छ। सो I think यति भएपछि सबै मामुहरू ह्याप्पी हुनुहुन्छ। अनि हामी चाहिँ यसरी घर फर्क्यौँ है त। गाइज इन्जोय बाटोको भ्लग।
रिस नउठा है, कसरी जाने अब?
त्यस्तो डेन्जर परेन, जाऊँ न।
त्यस्तो डेन्जर परेन यसले कस्तो चिज तँलाई अब भोलि मलाई पुरै
होइन क्या, अलिकति अगाडिसम्म पुगिन्छ नि।
पुगिन्छ पुगिन्छ अलिकति अगाडिसम्म, अनि झन् बिच बाटोमा पुगिन्छ धेरै।
मुजीहरू हो भनेर कहाँ रोक्छ यार, पानी पर्दा। बाहुबली, महेन्द्र बाहुबली। अनि मात्रै लड्यो नि उकालो चढ्दाखेरि कस्तो मजाले उकालो। यो भिडियो यहाँ त मेरो हालत।
आन्टी भने।
झन्डै।
औरत का चक्कर नहीं करने का बाबू भैया, औरत का चक्कर नहीं करने का। यिनीहरूको चक्करमा यस्तो हुन्छ।
फाइनली हो।
हामी चाहिँ रुच्दै रुच्दै घर आइपुग्यौँ। अनि घर आइपुगिसकेपछि चाहिँ यस्तो थियो अवस्था। जाडो पनि भएको थियो अलिअलि, पानीले मस्त पुरै रुजेको थियो। अनि बाहिर कुरिरहेको रहेछ कुकुरले पनि। अनि हामी चाहिँ माथि गयौँ। माथि गइसकेपछि ड्रेस चेन्ज गरेर
एउटा फोटो नि खिच्न पाइन्छ।
अनि त्यसपछि नुहाइधुवाइ गरेँ। अनि त्यसपछि फ्रेस भएँ। That's it.
जाडो भयो। फेरि भन्, फेरि भन्।
कहिले हो कति साह्रो हतार हो, कहाँ बिहान जानुपर्ने जस्तो। आमा छोरी मिलेर डुबायो मलाई त। अब त डुबे डुबे, हम तो डुबे तर तु डुबेले डुबे।
एकचोटि
ओए in my potato. हिलो नलाउन आउँथ्यो मान्छे। मर्डर गर्दाखेरि हिलो लगाएर तिमीले
बुझिराखेको।
गर्न त तिमीहरू सबै उस्तैहरू बुझ्यो बुझ्यो भयो भएर सबजना उस्तै कि के भने ठाउँै छैन मैले त छेउमा।
ठिक छ नि त?
छैन हो क्या, म त के पात्र बनाउँ, हाँसोको पात्र भइसक्यो म।